श्रीमद् भागवत भगवानको जहाँ हुनुहुन्छ, हामीले आरतीमा अरू बेला नउठे पनि आरती बेला उठ्नु भनेको चाहिँ भगवानप्रतिको यो अनन्तकोटि ब्रह्माण्ड नायक हरिप्रति गरिएको सम्मान हो। कमसेकम त्यति त गरौँ भन्ने कुरा हो। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। आरतीमा प्रेम भावले भक्ति भावले सबैले ताली बजाउँ है। मनमा नै भगवानको नाम जप्दै ताली बजाउने। ये अमर ग्रंथ, ये मुक्ति पंथ, ये पंचम वेद निराला, नव ज्योति जगाने वाला। ये अमर ग्रंथ, ये मुक्ति पंथ, ये पंचम वेद निराला, नव ज्योति जगाने वाला। हरि नाम यही हरि धाम यही, हरि नाम यही हरि धाम यही, जग मंगल की है आरती। पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। ये भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। ये शांत गीत पावन पुनीत, पापों को मिटाने वाला, कर दर्श कराने वाला।
यो अगाडि त नबस्नु न हौ। यो दिदी, यो अगाडि नबस्नु न कोही।
ये शांत गीत पावन पुनीत, पापों को मिटाने वाला, हर दर्श कराने वाला। ये सुख करणी ये दुख हरणी, ये सुख करणी ये दुख हरणी, श्री मधुसूदन की आरती। पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। ये भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। भागवत भगवान को जय हो।
दिदी अलि यहाँनिर आउनु।
ये मधुर बोल जग फंद खोल, सतमार्ग बताने वाला, बिगड़ी को बनाने वाला।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। भागवत भगवानको आजको यो दिव्य आरतीको भागवत भगवानको आजको दिव्य आनन्दको सबैजना यथास्थानमा बस्नु होला आरती सकेर। यसपछि हाम्रा पूजनीय गुरुदेवको मुखारविन्दबाट भागवत सरिता पूर्ण रूपमा आज सुन्न पाउनुहुनेछ। जो जो छुट्नु भएको छ यो 6 दिन उहाँले पनि आउनु होला आज, किन आजको विशेष रहनेछ यो अन्तिम दिन। 6 दिन नसुने पनि आजको दिन सुन्नुभयो भने पूर्ण फल पाउने गुरुजीहरू भन्नुहुन्छ। सबैजना शान्त भएर यथास्थानमा बस्नुहोला। जय श्री राधे।
जाने हो, जुत्तो ल्याएर आउने हो म।
कुरो एउटै हो।
स्वस्ति श्री गणेशाय नमः।
अब यो अनिखेर बाल्नेलाई ल, बेलुका बाल्नेलाई।
ॐ श्री सच्चिदानन्द परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ गुरवे नमः। ॐ वेदाय नमः। ॐ वेदपुरुषाय नमः। शुक्लां परमविचारसारपरमा माध्यं जगत्व्यापिन्यं वीणापुस्तकधारिणीमभयदां जाड्यन्तकारपहां हस्तिस्फाटिकं मालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परामः। ॐ महापुराणाय नमः। अथ अच्युताष्टकमः। अच्युतं केशवं रामनारायणं
यसमा नसमाउनुहोस्।
कृष्णदामोदरं वासुदेवं हरिं। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं। श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिकाराधितम्। इन्दिरामन्दिरं चेतसा सुन्दरं देवकीनन्दनं नन्दजं सन्भजे। देवकीनन्दनं नन्दजं सन्भजे। विष्णवे जिष्णवे शङ्खिने चक्रिणे रुक्मिणे राहिणे जानकी जाह्नवे।
भयो अरे।
वल्लभी वल्लभाय अर्चिताय आत्मने कंसविध्वंसिने वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण श्रीपते वासुदेव वाजित श्रीनिधे। अच्युतानन्त हे माधवाधोक्षज द्वारकानायक द्रौपदी रक्षक द्वारकानायक द्रौपदी रक्षक। राक्षस शोभित सीतया शोभितो दण्डकारण्ये भो पुण्यता कारण लक्ष्मणेन नीतो वनरै सेवितो गस्ते सम्पूजितो राघव पातु मां। धेनुकारिष्टका निष्ठकृदत्तवेशिहा वेशिहा कङ्कण प्रोज्ज्वलं किङ्कणी मञ्जुलं श्यामलं तं भजे। किङ्कणी मञ्जुलं श्यामलं तं भजे। अच्युताष्टकं यः पठेदिष्टदं प्रेमतः प्राप्तेऽहं पुरुषः सस्पृहं पिततः सुन्दरं कर्तृविश्वम्भरस्तस्य वश्यो हरिर्जायते सत्पुरं तस्य वश्यो हरिर्जायते सत्पुरम्। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं। कृष्णदामोदरं वासुदेवं हरिं। कृष्णदामोदरं वासुदेवं हरिं। कस्तूरितिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणे कराग्रविकल कल्पप्रसूपनावलुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्ध निबिबिल सद्गोपी सहस्रावृतम्। हस्तन्निस्तनताप्यवर्गमखिलो दारं किशोराकृतिः। ॐ नमो भगवते वासुदेवाय। श्री सच्चिदानन्द परमात्माको परम अनुकम्पाबाट आज यस धरतीमा भगवानको भक्ति गर्न भनी भगवानको चिन्तन मनन श्रीमद् भागवत रसपान श्रवणको निमित्त आज भगवत प्रेरणाबाट हाम्रा मूलकर्ताज्यू यो दिव्यानुभूति सबैलाई गराउन आज सत्सङ्कल्प गरेर हामीलाई आज यस अवसरमा श्रीमद् भागवत महापुराण कथा वाचन एवं श्रवणार्थ हामीलाई जुटाउनु हुने हाम्रा श्रद्धेय मूलकर्ताज्यू श्री ताराबहादुर सुदन अधिकारीज्यू, साथै श्रीमती देवी पार्वती अधिकारीज्यू एवं सुपुत्रीहरू सुश्री स्वस्तिका अधिकारी एवं सुश्री समीक्षा अधिकारी तथा सुपुत्र श्री सम्राट अधिकारी एवं सम्पूर्ण अधिकारी परिवार आज सबैको लागि एउटा कृतकृत हुने एउटा वातावरण बनेको छ। भगवानको भक्तिबाट आज यो परिवारले श्रीमद् भागवत महापुराण अनुष्ठान जस्तो दिव्य किसिमको अनुष्ठान आयोजना गर्यो। मेरो प्रभु, उहाँहरूको सत्सङ्कल्पलाई साकार पार्नको निमित्त प्रथम दिवसदेखि अहोरात्र खटिएर आउँदै गर्नुभएका हाम्रा सकल दाजुभाइ दिदीबहिनीहरू आज यस अवस्थामा जुन अवस्थामा अहोरात्र खटेर आज यज्ञ मण्डपमा विराजमान हुनुभएको छ, उहाँहरूको नामोच्चारण बिना यो श्रीमद् भागवत महापुराण पूर्ण हुन कठिन छ। त्यसकारण मैले आज उहाँहरू सबैको नाम उच्चारण गर्न चाहन्छु। मेरो प्रभु श्री रुद्रबहादुर अधिकारीज्यू एवं श्रीमती ज्ञान सुनिता अधिकारीज्यू सबैजना अहोरात्र खटेर आज यो सपना साकार भएको छ। श्री दौलत विक्रम अधिकारीज्यू एवं श्रीमती लक्ष्मी अधिकारीज्यू, श्री ज्ञानेन्द्र बहादुर अधिकारीज्यू एवं श्रीमती कान्ति अधिकारीज्यू, श्री धर्मबहादुर अधिकारीज्यू एवं श्रीमती उमा अधिकारीज्यू, श्री नरेन्द्र अधिकारीज्यू एवं श्रीमती सङ्गीता अधिकारीज्यू एवं भाउजूहरू श्रीमती सीता अधिकारीज्यू, श्रीमती शोभा अधिकारीज्यू एवं सम्पूर्ण दिदीबहिनीहरू यथा यथा नामअनुसार रहनुभएको छ। सम्पूर्ण अधिकारी परिवारसहित अब दिदीबहिनीहरूमा पार्वती बराल एवं सपरिवार, शर्मिला भण्डारी एवं सपरिवार, अनुकेशी एवं सपरिवार, श्रीमती राधा वर्मा एवं सपरिवार, गुना यस एवं सपरिवार, चन्द्रकला जीसी एवं सपरिवार, हिरा राई एवं सपरिवार, फुपू ज्ञानु रोका एवं सपरिवार लगायतको यो अहोरात्र खटाइले आज श्रीमद् भागवत रसपान आज सप्तम दिवसमा आइपुगेको छ। मेरो प्रभु, मेरो राजन। अब यहाँहरूले जुन किसिमको यो दिव्य अनुष्ठान आयोजना गर्नुभयो, यो अनुष्ठानको उद्देश्य के त भन्दा मेरो प्रभु आज हाम्रा समस्त कुल पितृको उद्धारका हेतु आज यो श्रीमद् भागवत महापुराण कथावाचन पाठ पारायण जस्तो दिव्य अनुष्ठान आयोजना गर्नु सम्पूर्ण पितृहरूको आशीर्वाद भगवानको कृपा हो भन्दा अत्युक्ति नहोला। त्यसकारण यस अवसरमा हाम्रा मूलकर्ताज्यूद्वारा पितृमोक्षको उद्धार हेतु अरू कुनै किसिमको पनि सकाम भाव सङ्कल्प नरहेको पितृ उद्धार हेतु आज यो कुलमा, यो एउटा गोत्रमा आज यस्ता प्रकारका सन्ततिहरूको जन्म हुनु, आज कुल पितृ तार्नको निमित्त यस्तो प्रकारबाट दिव्य अनुष्ठान आयोजना गर्नु, यो भनेको भगवानले आज 21 कुलसम्म तार्नको निमित्त भगवानले तयारी गर्नुभयो भनेर हामीले बुझ्न सक्दछौँ। त्यसकारण ती समस्त पितृदेवताहरू आज हामीलाई यो अवस्थासम्म आइपुर्याउने आज यस यज्ञ मण्डपमा ती समस्त पितृदेवताहरू विराजमान हुनुभएको छ। प्रातः स्मरणीय, प्रातः वन्दनीय, परम वन्दनीय पितृदेवताहरूको आज यस अवसरमा मैले नाम उच्चारण गर्न चाहन्छु। जय श्री पितृदेवताहरूको जय हो। हाम्रा बुबा श्री मित्रबहादुर अधिकारी एवं आमा ठकुमारी गङ्गा कुमारी अधिकारी तथा हजुरबा शिवबहादुर एवं आमा हजुरआमा खगीसरा अधिकारी पितृदेवता तथा जिजु हजुरबुबा भीमबहादुर अधिकारी, जिजु हजुरआमा झ्यापा देवी अधिकारी, ठुलो बुबा इन्द्रबहादुर अधिकारी, ठुली आमा पम्फा अधिकारी एवं नेत्रकुमारी अधिकारी, सानो बुबा उदयबहादुर अधिकारी, सानी आमा पूर्णकला अधिकारी तथा दाजुहरू, ठुला दाजुहरू डिलबहादुर अधिकारी एवं उहाँका छोरा सुपुत्र युक्तबहादुर अधिकारी एवं माइलो दाजु क्षेत्रबहादुर अधिकारी, दिदी शिव खनाल, त्यस्तै मूलकर्ताको सासु आमा चन्द्रकुमारी बानियाज्यू, त्यस्तै गरी दाई बुद्धि बहादुर, फुपू शिवकुमारी पौडेल एवं झलक कुमारी बराल अनि छोरी अनुसार ठकुमारी, दाई भक्तबहादुर टोपबहादुर एवं फुपू दिलकुमारी लगायत सम्पूर्ण हजुरबुवाहरू धर्मबहादुर, ठगेन्द्र बहादुर, नरबहादुर, उदयबहादुर अधिकारी एवं समस्त कुलपितृहरूलाई मैले स्मरण गर्न चाहन्छु। मेरो प्रभु मावली गर्का गोत्रका मामा घरका हजुरबुवा गुप्तबहादुर रोकाहा, हजुरआमा टोपली लाली रोकाहा, त्यस्तै गरी धनञ्जय गोत्रका ठुलो आमाको बुबा डम्बर बहादुर केसी, श्रीमती देवकी सहित सम्पूर्ण पितृदेवताहरूको आज यस स्थानमा आगमन भएको छ। सम्पूर्ण पितृदेवताहरूको मुक्तिका निमित्त आज भगवान श्री राधा सर्वेश्वर भगवानले आज आफ्नो रसपान हामीलाई आफ्नै प्रेरणाद्वारा गराइकन आज सम्पूर्ण पितृ उद्धारको निमित्त श्रीमद् भागवत महापुराण कथा वाचन आज समापन हुने अन्तिम दिवस पनि हो मेरो राजन। अब भगवान श्री उनी गणेशका चरणमा जो यज्ञका विघ्न हर्ता हुनुहुन्छ उनै भगवान श्री गणेशको आज भजन गरिकन हाम्रो श्रद्धेयकर्ता जीवहरूको सत्सङ्कल्पलाई पूर्ण गर्ने शक्ति प्रदान गर्नुहोस्। निर्विघ्नतापूर्वक यो हाम्रो यज्ञ महायज्ञको समापन होस् भनिकन भगवान श्री गणेशको भजन गरौँ। जय बोलो श्रीमद् भागवत महापुराणको। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
लगे सोहे मुसे की सवारी।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
साई नामा सबै मिली गणेशजीको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन।
पान चढे फुल चढे और चढे मेवा,
पान चढे फुल चढे और चढे मेवा,
हे पान चढे फुल चढे और चढे मेवा,
पान चढे फुल चढे और चढे मेवा,
लड्डुओं का भोग लगे संत करे सेवा, लड्डुओं का भोग लगे संत करे सेवा। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। जय हो।
जय जय हो। अन्धेको आँख दे त कोडिनको काया,
अन्धेको आँख देत कोढेको काया,
हे अन्धेको आँख दे त कोडिनको काया,
अन्धेको आँख देत कोढेको काया,
बाँझनको पुत्र दे त निर्धनको माया।
बाँझनको पुत्र देत निर्धनको माया।
श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन।
गणेशजीको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
सर्वदा गणेश भगवानको, श्री सच्चिदानन्द परमात्माको।
जय हो, जय हो।
अब आज यो श्रीमद् भागवत महापुराण रूपी जुन ग्रन्थ छ, आज भगवानको कृपाले राजा परीक्षित उपरमा शुकदेव स्वामीले आज श्रीमद् भागवत महापुराण सप्ताह रूपी रूपमा आज श्रवण गराउँदै हुनुहुन्छ। अब भगवानले आज सुराजा परीक्षितलाई एकादश र द्वादश स्कन्ध 11 र 12 स्कन्धको कथामृत रसपान गराउनुभन्दा अगाडि राजा परीक्षितलाई आज भगवान शुकदेवले अब आज हामीले प्रथम स्कन्धबाट 12 स्कन्धसम्म कस्तो प्रकारको भगवानको लीलामृत गान भयो भनेर भन्नुहुँदा आज अगाडि भन्न लाग्नुभयो। हे राजा परीक्षित, जो श्रीमद् भागवत रूपी महापुराण छ, दिव्य ग्रन्थ छ, आज यो भगवानका लीलाहरूले परिपूर्णतम भएको श्रीमद् भागवत ताख्यस्त्वं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। भगवान श्री कृष्णको प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराण आज राजा परीक्षितका उपरमा शुकदेव स्वामीले बताउन लाग्नुहुँदा अगाडि भन्नुभयो, भक्ति ज्ञान र वैराग्यको त्रिवेणी, भक्ति ज्ञान र वैराग्यको सङ्गम यो श्रीमद् भागवत महापुराण आज हजुरहरूलाई श्रवण गराइराखेको छु भनेर आज राम राजा परीक्षितका उपरमा शुकदेवले यो ज्ञान भक्ति र वैराग्य जस्तो प्रकारबाट त्रिवेणीको रूपमा त्रिकोणात्मक रूपमा जीवनमा मिल्नुपर्ने हो, त्यसलाई मात्रै श्रीमद् भागवत पाठ पारायणको निमित्त श्रवण मनन कीर्तनको निमित्त योग्य मानिन्छ मेरो राजन भनेर भन्नुभयो। ज्ञान भक्ति र वैराग्य जब हुँदैन, ज्ञान मात्रै पनि अपूर्ण हुन्छ, भक्ति मात्रै पनि ज्ञानले गर्दा अपूर्ण हुन सक्छ, वैराग्यलाई पनि ज्ञान र भक्ति बिनाको वैराग्यले गन्तव्यभन्दा बाहिरै लान्छ मेरो प्रभु। त्यसकारण आज यो श्रीमद् भागवतको भक्ति ज्ञान वैराग्य रूपी जुन विषय थियो, मैले प्रथम स्कन्धमा यसका विषयमा विशद व्याख्या गरेँ भनेर अनि त्यसलाई कसरी अनुशीलन गर्ने, त्यो प्राप्त गरिसके पछाडि पनि विचलन आउने हुनाले मनुष्य लोकमा, मनुष्य जगतमा त्यसलाई कसरी अनुशीलन गर्ने, कसरी स्थिर गर्ने भन्ने विषयका बारेमा बताउन लाग्नुभयो। अनि द्वितीय स्कन्धमा मेरो प्रभु यो ब्रह्माण्डको उत्पत्ति कसरी भयो, विराट पुरुष भगवानको उत्पत्ति कसरी भयो, यसको स्वरूपको वर्णनका निमित्त द्वितीय स्कन्ध श्रवण गराए। हेर राजन भनेर भगवानका प्रिय भक्त उद्धवजीद्वारा भगवानको बालचरित्र बारेमा वर्णन गरियो। त्यस्तै चतुर्थ स्कन्धमा जाँदा आज राजर्षि ध्रुव र पृथु आदि राजाहरूले पृथ्वी जस्तो धराधाममा रहेर आज भगवानको सेवा गरिकन पृथ्वीको भूभार हेरेर आज पृथ्वीलाई हराभरा तोल्याउनु भयो भनेर मैले बताएँ। अब पञ्चम स्कन्धमा समुद्र, पर्वत, नदी, पाताल, नरक आदिको वर्णन गरेँ मेरो प्रभु भनेर आज राजा परीक्षितका उपरमा शुकदेव स्वामीले बताउनुभयो। छैटौँमा आउँदा देवता, मनुष्य, पशु पक्षी आदिको वर्णनको कुरा गरेँ। कसरी कुन जन्म कसरी कहाँ लिन्छन्, कस्तो प्रकारको मनुष्य जीवन हुन्छ, यो कस्ता प्रकारको 84 लाख योनिहरू छन्, चार वर्ण चार वर्णाश्रम व्यवस्था के हो भन्ने विषयमा विशद व्याख्या गरे भनेर। अनि जय र विजय वैकुण्ठ लोकबाट आज भगवानका पार्षदहरू सनत कुमार आदि कुमारहरूको श्रापबाट श्राप लिएर आएर हिरण्याक्ष हिरण्यकश्यपको नाममा धरतीमा उपद्रव मचाउँदै गरेका र भक्त प्रहलादको उत्पत्ति भइकन प्रहलादको रक्षार्थ भगवान नरसिंह आज धराधाममा आएर हिरण्यकश्यप हिरण्याक्षको वध गरेर पृथ्वीको उद्धार गरे, प्रहलाद भक्तको उद्धार गरिकन आज अनि हिरण्यकश्यप हिरण्याक्षको मुक्त गर्नुभयो भनेर मैले सप्तम स्कन्धमा बताएँ। विभिन्न प्रकारका राजवंशहरूको वर्णन, विभिन्न प्रकारका शासनहरूको वर्णन, कलियुगका राजाहरूको वर्णन मैले अष्टम स्कन्धमा बताएँ भनेर। अनि देवता, सत्यत्रेता, द्वापर आदिका विभिन्न शासन प्रशासनको व्यवस्थाहरूको बारेमा पनि मैले आज बताएँ भनेर भन्नुभयो। यस्तै गरी भगवान् श्री रामचन्द्र र नेपाल जननी नेपाल माताकी सुपुत्री जनकपुरी नगरीकी राजर्षि जनककी सुपुत्री राजकुमारी सीता आज जानकी भगवान् श्री रामचन्द्रसँग वरमालामा पहिरिएर आज भगवान् सीताराम लक्ष्मीनारायण भगवानको स्वरूपमा धरतीमा विराजमान हुनुभएको र त्रेतायुगको भूभार हरण गर्नुभएको कथा मैले आज नवम स्कन्धमा प्रस्तुत गरेँ भनेर भगवान्ले शुकदेवले आज राजा परीक्षितको बारेमा भन्नुभयो। अब भगवान्का विभिन्न लीलाहरूको वर्णन, बाल लीलाहरूको वर्णन, पुतना आदिहरूको बालक कालदेखि गरिएको वध अनि कंस आदि जस्ता महाराजहरूको वध अनि धरतीबाट सबै राक्षसहरूको नाश र सम्पूर्ण सज्जन साधुजनहरूको रक्षाका निमित्त भगवान श्रीकृष्णको जुन अवतार भयो बाल लीला एवं भगवान श्रीकृष्णको लीला चरितामृत मैले आज दशम स्कन्धमा बताएँ भनेर। अब एकादश र द्वादश स्कन्धमा कसरी भगवान श्रीकृष्णको यादव वंश यदुकुलको संहार भयो अनि विभिन्न युगहरू कस्ता छन्, प्रलय कसरी हुन्छ अनि भगवानका के के उपाङ्गहरू छन् त्यो सुन्ने इच्छा छ भनेर आज राजा परीक्षितले शुकदेव स्वामीको बारेमा भन्न लाग्नुभयो। हे प्रभु श्रीकृष्णचन्द्र सच्चिदानन्द परमात्मा, आज भगवान श्रीकृष्ण यो धराधाममा रहेर विभिन्न राक्षस जातिहरूको नाश गरेर अब स्वधाम जान लागेको बेला आइसक्यो भन्ने जानेर आज कौरव पक्षका 100 भाइ छोराहरूको वध गर्नु, पाँच पाण्डवद्वारा पाँच पाण्डवहरू बच्नु अनि धृतराष्ट्र गान्धारी कौरवका पिता धृतराष्ट्र र कौरवका जो दुर्योधन आदि 100 भाइ कौरव थिए उनका पिता धृतराष्ट्र जन्मान्ध थिए। त्यस्तै गरी माता गान्धारी आज भगवान श्रीकृष्णको कारणले यो सम्पूर्ण कौरवहरूको विनाश भयो, मेरा 100 पुत्रहरूको नाश भगवान कृष्णको कारणले गर्दा भएको भनेर मनमा उत्तेजना ल्याइकन आवेगमा आएर जल समाधिकन भगवान श्रीकृष्णको अगाडि गएर भगवान श्रीकृष्णलाई श्राप दिन लाग्नुभयो।